अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा अलिपुरद्वार जिल्लाको मादारीहाट प्रखण्ड अन्तर्गत दुम्सीपाडामा गत सोमबार एक कार्यक्रमको आयोजना गरिएको थियो। यस कार्यक्रममा अलिपुरद्वार जिल्ला तृणमूल युवा कङ्ग्रेसका सभापति विशाल गुरुङले युवाहरूलाई देशको कर्णधार रहेको बताए। अब युवाहरू समाज सुधारको निम्ति अघि आउनुपर्ने बताउँदै सुन्दर समाज युवाहरूको हातमा रहेको बताए।
एउटा समयकालको नै एउटा हाम्रो च्यालेन्ज छ। त्यो च्यालेन्जलाई चाहिँ उठाएर हामी चलिरहेको छौँ। हामी युवा भएर च्यालेन्जलाई फेस गर्नुपर्छ। युथहरू भएर विभिन्न प्रकारको फेस गर्नु, आफ्नो घरदेखिको लिएर समाजदेखिको लिएर सँगसँगै एउटा देश निर्माण गर्नुको अन्तसम्म हामी खडा हुनुपर्छ। र यसरी नै जुन हाम्रो पहल थियो, त्यो पहललाई बिस्तारै बिस्तारै सक्सेस आँखाको सामने देखिरहेको छ। हाम्रो अन्जु नाना यति राम्रो भन्नुभयो, यो एरियामा अहिले बिस्तारै बिस्तारै शान्ति भइरहेको छ। यो एउटा विचार हो, यो एउटा सोच हो। यो समाजमा एउटा व्यक्ति, आज सिधै म भन्न चाहन्छु, आज सञ्जय भाइले सोच्यो कि आज हामीले युथ डे इन्टरनेसनल मनाउनुपर्छ, सानो होस् कि ठुलो होस्, एउटा मेसेज दिनुपर्छ भन्ने कुरोको उहाँको एउटा सोच हो। त्यो सोचले गर्दाखेरि आज प्रत्येक हाम्रो इलेक्टेड मेम्बरदेखिको लिएर जनप्रतिनिधिदेखिको लिएर हाम्रो जति पनि यहाँका विशेष व्यक्तिहरू यहाँनिर भेला भएको छ, यो एउटा सोच हो। त्यस्तो प्रकार प्रत्येक हाम्रो समाजमा बस्ने व्यक्तिको एउटा राम्रो सोच छ भने त्यो सोचले गर्दाखेरि समाज परिवर्तन हुन्छ, समाजमा स्वच्छ समाज हुन्छ। र स्वच्छ समाज भएपछि के हुन्छ भने आफ्नो नानी पानी जो यो समाजमा हुर्किँदाखेरि आफ्नो नानी पानीले त्यो स्वच्छ इन्भाइरोमेन्ट, एकदम peacefully environment, beautiful nature environment त्यो पाएको हुन्छ। र मैले सानो बाल्यकालदेखि सिकेको, धेरै हाम्रो व्यक्तिगणहरूले भन्थ्यो, जसको पैसा छ, जसको अलिकति आर्थिक अवस्था राम्रो छ, म इङ्ग्लिस स्कुल लगाइहाल्छु, मेरो छोराछोरीलाई म बाहिर बाहिर पढाइहाल्छु, मलाई यहाँ समाजको किन चिन्ता भावना गर्नुपर्ने। त्यो व्यक्तिले त्यसो गरे अरे। एउटा सानो उदाहरण, दिल्ली बम्बई टप टप स्कुलहरू पढाएर बाहिर देश पढाउनुको बादमा पनि जब उसको पढाइसकेर घरमा आउँदाखेरि चाहिँ एउटा परिवेश जो भेटायो, घरमा आउँदाखेरि परिवेश भेटाउँदाखेरि त्यो सुन्दर परिवेश थिएन, लडाइँ झगडा नराम्रो कुरा एउटा उयो भइरहेको, लतमा लागिरहेको, त्यसमा घुलमिल गर्दाखेरि आफ्नो छोरा आफ्नो छोरी पनि त्यो परिवेशमा जाँदाखेरि टोटल्ली त्यो परिवेशमा एउटा नराम्रो बाटोमा जाँदाखेरि त्यो व्यक्तिले चाहिँ त्यति बेला एहसास भएछ र महसुस गरेछ, म एक्लै एउटा व्यक्तिको खालि आफ्नो मात्रै सोच गरेर अगाडि बढ्यो भने कहिले पनि सक्सेस हुँदैन रहेछ। मैले आफ्नो घर सुधार्नुपर्छ र घरको बादमा छिमेकी, छिमेकीको बादमा पुरा आफ्नो इलाका समाजलाई पनि हामीले एउटा राम्रो एउटा स्वस्थ इन्भाइरोमेन्टमा राखेको छ भने त्यो कुरा भोलि गएर आफूलाई नै लाभ हुन्छ, आफूलाई नै आफ्नो घर परिवारमा फाइदा हुन्छ भन्ने उहाँले त्यो भोगेर उहाँले मेसेज दिएको कुरा चाहिँ आज म तपाईँलाई सेयर गरेँ। र यसरी नै हामीले यो दुम्सीपाडालाई राम्रो गर्नुको बादमा विभिन्न इलाका छिमेकी गाउँहरूलाई पनि हामीले एउटा शान्तिको एउटा राम्रो मेसेज दिनु चाहिँ हामीले कहिले छोड्नु हुँदैन। यो मानव हामी जीवन ल्याएपछि केही न केही दुईटा काम राम्रो गरेर जानै पर्छ। र यस्तो ओकेजनमा राम्रो राम्रो विचारहरू मैले यहाँनिर धेरै हेरिसकेको छु। आउने दिनमा यो ग्राउन्डमा धेरै खेलकुदहरू हुन्थ्यो युवाहरूको लागि, यहाँनिर हाम्रो विकास सर हुन्थ्यो, हामी सबै स्पोर्ट्सहरू खेलेर कन्टिन्यू गइरहेको छ। प्लेटफर्महरू नहुँदाखेरि अहिले सञ्जय भाइहरू, हामी संजोगहरू जति पनि छ हामी लागि परिरहेको छ, केही न केही यो एरियामा अझ राम्रो गर्नु, युवाहरूको लागि प्लेटफर्म बनाउनुपर्छ। सँगसँगै अब नयाँ सोच चाहिँ के छ भन्दाखेरि डिजिटल एउटा टेक्नोलोजीमा चाहिँ एउटा हामीले स्टेप चाहिँ अब चाल्नु नै पर्छ। जस्तो समयकाल हुन्छ त्यो अनुसारले हामी चल्नुपर्छ। र म यही भन्न चाहन्छु, आज हामीले यहाँनिर झन्डा फहराएर एउटा होइन, हामी पनि युथ डेलाई सेलिब्रेसन गर्छौँ, हामी पनि खुसी छौँ। युवाहरूको लागि अगाडि अझै काम गर्नुपर्छ, जुन एउटा हामीले इन्करेज अझै पाएको छ यसलाई बरकरार राख्छु र तपाईँहरूले पनि साथ दिन्छ भन्ने मलाई आशा छ। यस्तो टिम वर्क गरेर केही पनि काम हुन्छ, हामीले टिम वर्क गरेर गरौँ। आउँदो दिनमा हामी धेरै सक्सेस हुनेछ, खुसी हुनेछौँ। दुईवटा टिम राम्रो काम गऱ्यो भने हामी राति सुत्दा पनि मजाले निन्द्रा आउँछ, हो कि भन्नुहोस् त, मजा आउँछ नि। आज मैले त्यहाँनिर खोल्नको लागि हेल्प गर्नु पाएँ, सपोर्ट गर्नु पाएँ। यस्तो प्रकारको अगर मनमा सबैकोमा हुँदै गयो भने एकअर्कामा हामी।